लड्नुभयो। उहाँ सँगसँगै इन्सेकको स्थापनामा धेरै लडाइँ, इन्सेकको नाउँ नै अनौपचारिक भन्दाखेरि के के न के के हो, तर मानव अधिकार सम्बन्धी संस्था हो स्थापित गर्ने व्यक्तित्व मध्ये उहाँ हुनुहुन्छ। त्यसले राष्ट्रिय दाजु भन्दाखेरि कुनै फरक नपर्ला। त्यसले मैले भाइ बहिनीहरूलाई भने कि तपाईँको अगाडि भिसी भाइस चान्सलर हुनुहुन्छ। जति बेला यो सानो बिरुवामा, फुलको बिरुवामा पानी दिइरहेको थिएँ, म घरि हेर्छु आदरणीय दाजु सुशील प्याकुरेललाई र घरि हेर्छु म यो टेबललाई, किनभने उहाँले लगाउनु भएको बिरुवा आज यो फुलको रूपमा म यहाँ हेरिरहेको छु। यो विस्तारमा मानव अधिकार क्षेत्रको विस्तार हेरिरहेको छु। मानव अधिकारको लडाइँ हो अन्त हुनेवाला छैन दाजु, तपाईँ चिन्ता नगर्नुहोस्। यस्ता यस्ता नयाँ युवाहरू तपाईँले सुनिरहेछ, हामीलाई सुनिरहेछ। तमाम यो मधेस प्रदेशका समस्याहरू के के छन्, कहाँ कहाँ मानव अधिकार के भइरहेछ भन्ने कुरा मात्रै बुढो कुरा, फुलेको कपालको कुरा रहेन। यो कालो भर्खर बच्चाहरूको दिमागमा पनि आज यो एक किसिमको तपाईँको लागि प्रशिक्षण हो, ट्रेनिङ हो, यो आज शिक्षा हो, दीक्षा हो। जति क्लासमा चाहिँ पढिराख्नु भएको छ, मलाई त अनुहार हेर्दाखेरि 8 क्लासमा 9 क्लासमा होला, हुनसक्छ 11 क्लास 12 क्लास हुनसक्छ, तर तपाईँको लागि ठुलो प्रशिक्षण हो र सँगसँगै तपाईँ हामी सबैको लागि ठुलो प्रशिक्षणको रूपमा आजको यो कार्यक्रममा लिइरहेको छु। जति पनि विषयहरू तपाईँहरू पढ्नुभएको होला, विषयहरू तोक्नु भएको छ उहाँहरू, सबै विषय महत्त्वपूर्ण विषयहरू छन्। मानव अधिकारको एउटा समग्रमा अवस्था के छ, दलितहरूको बारेमा, भूमिहीनको बारेमा, हरुवा चरुवाको बारेमा, यी यावत महत्त्वपूर्ण विषयहरूको छनौट जुन गर्नुभएको छ, त्यसको लागि यो इन्सेक लगायत 10वटा संस्था हाम्रो प्रदेशको मन्त्रीज्यूले गनिसक्नु भएको छ। त्यसले मन्त्रीज्यूमाथि विश्वास गर्दै म पनि 10वटा संस्था भने अवश्य पनि सही होला। र 10वटै संस्थालाई म बधाई दिन चाहन्छु। तपाईँहरूले धेरै महत्त्वपूर्ण विषयको छनौट गर्नुभएको छ। त्योभन्दा बढी के छ भने, एकजना भाइ कायापलट जति बेला पनि भन्छ नाउँ पनि राखेको छ, 8-9 क्लासदेखि म चिनिरहेको छु, तिमीहरू जस्तै उहाँ पनि एक दिन फुच्चे हुनुहुन्थ्यो। 8-9 क्लासमा पढ्दाखेरि उनको जुन मैले भाषण सुनेको थिएँ, बोली सुनेको थिएँ, अधिकारको कुरो सुनेको थिएँ, यो कहाँबाट र मधेसमा निकै छ लौङ्गिया मिर्चाइ हो, लौङ्गिया मिर्चाइ हो, यो लौङ्गिया मिर्चाइ है बाबु एक उयो देखाइदियो, यही लौङ्गिया मिर्चाइ त्यही छ। आज हो तपाईँहरू जस्तै हो लौङ्गिया मिर्चाइ उहाँहरू पनि। त्यसले तपाईँहरू यता काने खुसी, यताउति मोबाइल, यताउति चिट, यताउति नगरेर आजको सम्पूर्ण कार्यक्रममा सहभागी हुनुहोला, किनभने तपाईँ भविष्य हो हाम्रो। बुढो मान्छे के हुन्छ, हामी त भोलि गएर चुप लागिहाल्छौँ, के भइरहेछ यस्तै हो, बानी हाम्रो त्यस्तै हो, ए यस्तै हो, यो सुध्रिनेवाला छैन। हामी बेला बखतमा भन्छौँ यो नेपाल सुध्रिनेवाला छैन, बेला बखतमा भन्छौँ यो मधेस सुध्रिनेवाला छैन, बेला बखतमा भन्छौँ यो जनकपुर सुध्रिनेवाला छैन, वीरगञ्ज सुध्रिनेवाला छैन, सप्तरी सुध्रिनेवाला छैन। तर हो यस्तै हो, सुध्रिनेवाला छैन। तपाईँहरू भन्नुहोस् त, सुध्रिनेवाला छैन? हो, यो छ म सुन्न चाहन्छु। बुढो मान्छेले भन्न सक्छ, अब के गर्ने, केही गर्ने, भाषण बाहेक त केही पार लाग्दैन। गर्ने तपाईँहरूले हो, आवाज उठाउने तपाईँहरूले हो। जति पनि विषयहरू छन् आजको दिनमा मलाई लाग्छ यस्तो दिन आओस् जति बेला हामी दलितको कुरो उठाउन नपरोस्, यति समानता समाजमा होस्, बराबरी होस्, सम्मान होस्। दुईटै कुरा छ, समृद्धि पनि हुनुपर्छ, सम्मान पनि हुनुपर्छ। यति सम्मान किन छुवाछुतको कुरा उठाइराख्ने? यो आजको समयमा जहाँ एआई फलाना चिलाना यति प्रगति संसारमा भइसकेको छ, त्यति बेला आएर हामी एउटा कुनामा बसेर कुरा गरिरहेछौँ दलितको कुरो, छुवाछुतको कुरो, महिलाको कुरो, दहेजको कुरो, डाइनको कुरो, यस्ता यस्ता कुरा सुन्नु पर्यो भने मलाई लाग्छ योभन्दा नराम्रो कुरा संसारको नजरमा के होला, कसरी मूल्याङ्कन हाम्रो गर्छ। त्यसै दिन यस्तो आओस्, तपाईँहरूको प्रयासबाट जो लाग्नु भएको छ उहाँहरूको प्रयास र नयाँ आशाका किरणहरू तपाईँहरूबाट म सुन्न चाहन्छु। यस्तो समाज हामी बनाऊँ जहाँ समानता होस्, बराबरी होस्। यस्तो यस्तो सम्मेलन बरु नगर्न परोस्। किन सम्मेलन चाहियो? किन समस्या छ? समस्या भएन भने किन सम्मेलन चाहियो?
किन यो अथक प्रयासबाट हामी बसिरहेछौँ? 8वटा जिल्लाबाट तपाईँहरू कष्ट गरेर आउनुभयो। 8वटा जिल्ला मात्रै कहाँ हो, काठमाडौँबाट पनि आउनुभएको छ। कष्ट गरेर, दुःख गरेर। आजै मैले मान्य गणेशजीलाई सोधेँ कति बेला आउनुभयो, आजै बिहान आएँ। अरू दाजुलाई सोधेँ कति बेला आउनुभयो, आज बिहानै। अब यो काठमाडौँको शीतल हावा छोडेर गर्मीमा जनकपुरको गर्मी खान किन आउनुभयो होला? किनभने यो विषय त्यस्तो होस्। भोलिका दिनमा यस्तो हामी गरौँ, सबैजना मिलौँ, सबैजना भन्ने बित्तिकै बुझ्नु पर्यो जति पनि योद्धाहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू त यो विषयवस्तुलाई अगाडि सार्नु भएको छ। तपाईँहरू नागरिक समाज, नागरिक, इभेन कि सरकारको पनि जिम्मेवारी छ। कहाँ कुन ऐन पुगेको छैन। मन्त्रीजी यहीँ हुनुहुन्छ, मन्त्रीजीकै माध्यमबाट मन्त्री परिषदलाई म आग्रह गर्न चाहन्छु, मधेस प्रदेशमा पनि एउटा ऐन ल्याइदिनुहोस् मानवाधिकार सम्बन्धी, ताकि यहाँ हामी सुरक्षित बस्न सकौँ। मन्त्रीज्यू, यो सन्देश मेरो पुगोस् पुरै मन्त्री परिषदलाई, मुख्यमन्त्रीलाई, तपाईँको माध्यमबाट पुगोस्, यहाँ पनि आवश्यक छ। त्यसपछि कार्यान्वयनमा हामी कहाँ चुक्छौँ भने यहाँ सुरक्षा निकायका पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूसँग पनि आग्रह छ मेरो कि तपाईँहरू पनि कृपया हाम्रो मन्त्रीजीको कुरोमा म सहमत छु कि नेताको फोन आयो भने उसको कुरा सुन्ने, कुनै पनि जाहेरी दिँदा पनि नेताको कुरा सुन्ने, तर सामान्य नागरिकको कुरा सुनवाई नहुने यस्तो परिस्थिति कृपया छ भने अन्त गरिदिनुहोस्। कतिपय अवस्थामा मैले के पाएको छु भने अब बिचरा नागरिक, आम नागरिक जाने कहाँ, जाने कहाँ, दौड्या छ, दौड्या छ, पुलिसमा दौड्या छ, सिडिओ कहाँ दौड्या छ, हुँदा हुँदै कुनै मन्त्री कहाँ आयो, कुनै मुख्यमन्त्री कहाँ आयो, केही नभएर म कहाँ घुम्दै घुम्दै आइपुग्छ। त्यो त अन्तिम हो नि त, त्यहाँ आउनु भनेको अन्तिम हो। आएर भन्छ मेरो मुद्दा सुनिरहेको छैन, मेरो बहिनीको दिदीको हत्या भयो, त्यो मुद्दा सुनिरहेको छैन, त्यो अहिलेसम्म पत्ता लगाएको छैन, एकचोटि तपाईँ भनिदिनुहोस् न। अब मेरो लागि व्यावहारिक कठिनाइ के हुन्छ भने कतिचोटि म भन्ने एसपी साहबलाई कि डिआइजी साहबलाई यस्तो गरिदिनुहोस्, यस्तो गरिदिनुहोस् भने त हाम्रो थायी प्रवृत्ति कस्तो हुनु पर्यो भने त्यस्तो निमुखाहरूको आवाज पहिला तपाईँहरू कृपया सुनिदिनुहोस्, कहाँ लागिरहेको छैन, किन नेताकै टेलिफोन कुर्नु पर्यो, त्यो संवेदनशील कुरा छ। त्यस्ता इस्युहरूलाई तपाईँहरू सम्बोधन गरिदिनु भयो भने त्यहीँबाट भयो भने म कहाँ आउनै पर्दैन, मैले टेलिफोन गर्नै पर्दैन। म प्रायः फोन गर्ने उसमा पक्षमा हुँदैन, कसैलाई फोन गर्ने पक्षमा हुँदैन। यस्तो मन्त्रीज्यू यस्तो गरिदिनुहोस्, मन्त्रीज्यू आजसम्म भनेको छु कुनै कुरो पर्सनल कुरो म गर्नै चाहँदैन, तर पीडा जब तलबाट आउँछ त्यति बेला त छटपटाहट हुन्छ, कसलाई भनौँ के भनौँ। त्यसैले हामीले नीतिगत रूपमा, ऐन कानुनको रूपमा, सरकारको रूपमा जहाँ हामी छौँ त्यहाँ हामीले अक्षरशः यो सिकाइराख्नुपर्ने कुरै छैन। मानवाधिकार मानवाधिकार रटेर त हुँदैन यो कुरा, त्यो त व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। हरेक परिवारसँग सम्बन्धित कुरा छ, हरेक व्यक्तिसँग सम्बन्धित कुरा छ। यो कसरी लागू गर्ने, कसरी मानव भएर मानवोचित व्यवहार गर्ने यो कुरा छ। त्यसको लागि कुनै ट्रेनिङ चाहिएन, कुनै युएनको कुनै ड्राफ्ट चाहिएन, युएनको कुनै घोषणापत्र चाहिएन, कुनै कानुन चाहिएन। यदि मान्छे भएर मान्छे हामी बाँच्न सिक्यौँ भने मानवाधिकार त आफै मानवाधिकारको कुरा उल्लङ्घन हुँदैन, आफै पालना हुन्छ नि त।